भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आजको राशिफलमा स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे आज पनि उपस्थित भइसकेकी छु। दर्शकवृन्द, जीवनभरि नै भक्तिपूर्वक भगवान श्रीकृष्णलाई स्मरण गर्नाले अझ विशेष गरेर मानिसको अन्तिम समयमा अर्थात् मृत्युको क्षणमा पनि भगवानको स्मरण गर्नाले मानिसले भौतिक जगतभन्दा पर रहेको भगवानको परमधाम प्राप्त गर्न सक्दछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 11 गते शनिबार, इस्वी सन् 2019 जुलाई 27 तारिक, श्रावण कृष्ण पक्ष दशमी तिथि, कृतिका नक्षत्र, गण्डयोग, बब करण, चन्द्रमा वृष राशिमा, आनन्दादि योगमा ध्वज योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5:25 हुनेछ भने सूर्यास्त साँझ 6:55 हुनेछ र आज राहुकाल बेला बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ। र यो समयमा चाहिँ कुनै पनि शुभ कार्य सकेसम्म नगर्नुहोला। र आज कुनै पनि आर्थिक लाभ हुने वा मान सम्मान र सफलता प्राप्तिको लागि काम गर्नु परेमा पूर्व दिशातिर फर्केर गर्नुभयो भने सफलता प्राप्त हुनेछ। र आज घरबाट निक्लदा अदुवा सेवन गरेर निक्लेमा साइड पनि पर्नेछ। दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा, सनातन नेपालको युट्युब च्यानलमा र फेसबुक पेजमा हाम्रो यो कार्यक्रम तपाईहरूले 24 घण्टा संसारैभरिबाट हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
वाद विवादको झमेलामा फस्न सक्ने सम्भावना रहेको छ। तपाईको बोलीको गलत अर्थ लाग्न सक्छ, बोल्दा होस पुर्याउनुहोला। प्रियजनको स्वास्थ्यमा सामान्य खराबी आउनाले मानसिक समस्या आइपर्न सक्नेछ।
वृष राशि,
मान्यजनको साथ र सहयोगद्वारा गरिरहेको कामको क्षेत्रमा विशेष फाइदा प्राप्त हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। भौतिक स्रोत र साधनको प्रयोगले मन प्रसन्न रहला। दाम्पत्य सम्बन्धमा सुधार आउनेछ।
मिथुन राशि,
अरूको छिटो विश्वास गर्ने बानीको कारण तपाईलाई सामान्य धोका हुन सक्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही सुधार आउनेछ। मेहनत अनुरूपको फल प्राप्ति नहुनाले दिन निराशापूर्ण व्यतीत रहनेछ।
कर्कट राशि,
मनोरञ्जनको क्षेत्रमा धेरै समय व्यतीत हुन सक्नेछ। प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट बेहोर्नु पर्नेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। विद्या प्राप्ति तथा बौद्धिक विकास हुने समय रहेको छ।
सिंह राशि,
पारिवारिक साथ र सहयोगबाट काममा विशेष फाइदा हुनेछ। सामान्य कार्यमा ज्यादा समय व्यतीत रहनेछ। परोपकारको क्षेत्रमा धेरै समय र पैसा खर्च गर्नुपर्ने दिन रहेको छ। मान्यजनको अनुसरणबाट विशेष लाभ प्राप्त हुने समय आजको दिन रहेको छ।
कन्या राशि,
अरूको छिटो विश्वास गर्ने बानीको कारण तपाईलाई सामान्य धोका हुन सक्छ। दाजुभाइ तथा मित्रजनको साथ र सहयोगमा गरिएका कार्यमा विशेष फाइदा पुग्नेछ। कार्य सम्पादनमा भएका सामान्य त्रुटिले अफसोसको सामना गर्नुपर्ने सम्भावना रहेको छ।
तुला राशि,
स्वास्थ्यमा देखा परेको गडबडीले कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न गराउनेछ। बोलीको कारण कुल कुटुम्बसँगको सम्बन्धमा तिक्तता पैदा हुनेछ। तपाईको कार्यको फल अरूलाई सहजै प्राप्त हुनाले मनमा खिन्नता उत्पन्न हुनेछ।
वृश्चिक राशि,
जीवन साथीको सहयोगमा गरिएका कार्यहरूमा सफलता हात लाग्नेछ। भोज भतेर जन्य कार्यमा सरिक हुने अवसरहरू प्राप्त हुनेछन्। कार्य सम्पादनमा लगाइएको लगनशीलताको राम्रो कदर हुनाले मन प्रसन्न रहनेछ।
धनु राशि,
अरूको विश्वास गर्नाले षड्यन्त्रमा फसिनेछ, सजग रहनुहोला। अपरिपक्व निर्णयले तपाईलाई गलत साबित गर्न सक्नेछ। यात्रा खर्चदायक रहन सक्ने सम्भावना रहेको छ। तपाईको आफ्नै लापरवाहीले गर्दा धनमालको क्षति हुन सक्नेछ।
मकर राशि,
तपाईको सानो प्रयासले व्यक्तित्व विकासमा निकै ठूलो टेवा पुर्याउनेछ। आफूभन्दा सानोको सहयोगमा गरिएका कामहरूबाट दिगो फाइदा मिल्नेछ। सामाजिक कार्यको क्षेत्रमा सामान्य खर्च हुन सक्नेछ।
कुम्भ राशि,
कार्य सम्पादनमा भएका सामान्य त्रुटिले गर्दा अपजसको सामना गर्नुपर्नेछ। पारिवारिक झोलझमेलाले पनि आजको दिन सताउनेछ। अरूको दबावको अनुभूति तपाईलाई हुनेछ। सामाजिक कार्यको क्षेत्रमा धेरै समय र परिश्रम खर्चनु पर्नेछ।
मीन राशि।
प्रतिस्पर्धामूलक कार्यमा तपाई अब्बल रहनुहुनेछ। शुभचिन्तकहरूको पर्याप्त साथ प्राप्त हुनाले कार्य सम्पादनमा सहजता मिल्नेछ। कार्य सम्पादनमा लगाइएको लगनशीलताको राम्रो कदर हुनाले मन प्रसन्न रहनेछ। दर्शकवृन्द, तपाईहरूको राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ बितोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।